नमस्ते सम्पूर्णमा। सदा झैँ आज पनि हामी यहाँहरू सामु एउटा डरलाग्दो भूतको सत्य घटना लिएर आएका छौँ र आज हामीसँग यो डरलाग्दो भूतको सत्य अनुभव सुनाउनका लागि हुनुहुन्छ पुतली बजार नगरपालिका वडा नम्बर 1 स्याङ्जा लगन्तुम निवासी एकजना मामा। बिहानको समय छ, हामी उहाँको घर अगाडि छौँ उहाँसँग यो कथा सुन्नका लागि। र सदा चाहिँ आज हामी उहाँकै मुखबाट, उहाँकै आवाजमा उहाँको आफ्नै एकदमै सत्य अनुभव सुन्नेछौँ। र सदा चाहिँ यहाँहरूले पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै मन पराइदिनु हुनेछ र अन्तिमसम्म भिडियो हेर्नुहोला। र यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा हामीलाई प्रतिक्रिया छोड्न पक्कै पनि नभुल्नुहोला। नमस्कार मामा।
नमस्कार बाबु, नमस्कार भान्जौ।
हजुर, अहिले हामी यो कुन ठाउँमा छौँ? यो ठाउँ
हामी पुतली बजार 1 लगन्तुम भन्ने ठाउँमा छौँ।
लगन्तुम भन्ने ठाउँमा छौँ। एकदम रमाइलो ठाउँ छ होइन, सानो खोलाको छेउमा एकदम रमाइलो ठाउँ छ।
हजुर हजुर।
र हजुर यहाँ बसोबास गर्न थाल्नुभएको कति जति भयो?
यो अहिले 4 वर्ष जति भयो।
4 वर्ष जस्तो भयो होइन।
हजुर
खेतीपाती गर्नुभएको छ, तरकारी खेती यताउता होइन, अनि बाख्रा कुखुरा लगायत पाल्नुभएको छ।
हजुर हजुर।
एकदम रमाइलो ठाउँ छ। यहाँ चाहिँ आएर लोकल कुखुरा अनि ढिँडो लगायतको हामीले स्वादिष्ट अर्ग्यानिक परिकारहरू पनि हामी खान पाउँछौँ। यदि तपाईँहरू चाहनुभयो भने पनि यो स्याङ्जाभन्दा केही परपट्टि ठाडो खोलाबाट केही तल लगन्तुम जाने बाटोमा होइन, यहाँ चाहिँ उहाँको घर छ, जहाँ चाहिँ एकदमै अर्ग्यानिक लोकल कुखुराहरू अनि ढिँडोहरू अनि त्यस्तै गरेर अन्य लोकल खानेकुराहरूको स्वाद हामीले यहाँ आएर लिन सकिन्छ है।
हजुर। ठाडो खोला। हजुर।
हजुरको शुभ नाम के होला?
मेरो मानसिंह दर्लाई मगर। हजुर हजुर।
मानसिंह दर्लामी मगर। हजुरको पुरानो गाउँठाउँ कता?
पुरानो गाउँ पहिला राङभाङ गाविस वार्ड नम्बर 7 थियो भने अहिले बिरुवा गाउँपालिका वार्ड नम्बर 3 तल्लो खाली टोकरङ भन्छन्।
ए, तल खाली टोकरङ पर्छ होइन।
हजुर
अनि उहाँदेखि तपाईँ त धेरै भइसक्यो होला तल बजार झरेर बसेको होइन?
हजुर। यहाँ उहाँदेखि म त्यही 26-27 वर्षको उमेरमा नै हिँडेको हो।
ए, 26-27 वर्षको।
हुँदै अब वीरेन्द्रनगर बसियो पहिला। उहाँदेखि आएर वीरेन्द्रनगर बस्न आउँदाखेरिमा त्यही अब काम नहुँदाखेरि यहाँ माछा मार्ने सिलसिलामा गाउँतिरकै एउटा अङ्कल पर्नेहरू आउनुभएको थियो। उहाँहरूसँग आइसकेपछि ल माछा मार्न जाने भन्ने कुरामा आँधी खोला माछा मार्न गइयो। माछा मार्न जाने क्रममा सेती दोभानमा बसियो। एउटा कालीगोते दाई भन्ने हुनुहुन्थ्यो, उहाँ र म दुईजना गएको थियौँ। सेती दोभानमा बसियो। बसेपछि राति सौसाँझै खेल्दा माछा कुहुने क्रममा राति 2 बजेतिर 1 बजेतिर त खेल्ने भन्ने उसले थातिया बसियो। थातिया बसेको क्रममा राति पानी पर्यो। पानी परेपछि अब नजिक छ भन्ने हिसाबले लाइट नबाली जाने है भन्ने सल्लाह गरियो दुई भाइ।
त्यो ठाँटी कहाँनिरको ठाँटी हो?
सेती दोभानकै थाती, ए सेती दोभानको त्यो बिजुली पावरमाथिको थाती, त्यहाँ बसियो। त्यहाँ पराल थियो, त्यहाँ पनि त्यो परालमा बसियो। बस्ने क्रममा राति उठेर लाइट नबाली जाउँ भनेको अब घुँडादेखि मुनितिर छिपछिपे छ भन्ने ठाउँमा जाल हान्दाखेरि अब जालै बगाएर लग्यो। 4-5 छप्पो हानियो, माछा नि लाएन, जाल बगाएर लग्यो। त्यो पछाडि यहाँ हुँदैन आँधीमा जाऊँ भन्ने हिसाबले फेरि आँधी गइयो। सेती दोभानको मोटरको बात बातै गएर पल्लो गल्छेडीबाट तलतिर झरियो।
ए, पहिला चाहिँ तपाईँहरू त्यो सेती दोभानमा दुईवटा खोला मिसिन्छ, एउटा सेती र अर्को आँधी। तपाईँहरू पहिला सेतीतिर जानुभयो।
एउटा आँधी सेतीमा खेल्ने भन्ने हिसाबले सेतीमा त्यही थातिया बसियो। माछा कुहुने क्रममा राति खेल्ने 1-2 बजेतिर राति खेल्ने भन्ने क्रममा
ए, समसाँझै छिटै खेल्यो भने माछा रातभरिमा बिग्रन्छ भनेर होइन?
बिग्रन्छ कुहुन्छ भनेर अलि राम्रो लान पऱ्यो आज माछा भनेर त्यहाँ बसियो।
हजुर।
बसेपछि राति 2 बजेतिर उठेर लाइट नबालेर खोला गएको, जालै बगाइदियो सबै। यहाँ लाइट बालेर हेरेको अब यहाँ हुँदैन, खोला बढिया रहेछ भनेर फेरि आँधी गइयो। मोटरको बात बातै गइयो, आँधी गइयो र पल्लो गल्छिडाबाट सेती दोभानको बजार कटेर गएपछि झरियो तल। झरेको त्यो जहाँ गहिरो रहेछ उहीँ पुगेछु म, पहिला गएको थिएँ। त्यो पछाडि फेरि कालीगोते दाई खै म विचार गर्छु भनेर उहाँ जानुभयो। गए पछाडि उहाँ त अलि खोला घमघम्दै हिँड्ने, अब बलियो पनि, तरिहाल्नु भयो। उहाँ तरेपछि अब म पनि तर्नै पर्यो भन्ने हिसाबले म नि तरेँ। तरेर माछा मार्दै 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 जाने क्रममा सेती दोभान अलि मुनि पुग्दाखेरि मलाई गाना बज्यो कि के भयो, साँप्रा पनि माछाले खालो फालिदियो, हिँड्न नि मिलेन। त्यो पछाडि लो कालीकोते दाइ जाम जाम भनेको उहाँ अगाडि हुनुहुन्थ्यो।
भन्नाले हजुर सेती दोभानबाट माछा मार्न सुरु गर्नुभयो?
सिद्धोभानबाट त होइन हजुर, सिद्धोभानबाट।
सेतोभानबाट माछा मार्न सुरु गर्नुभयो अनि अघि सेतोभान मुनि मुनि पुग्न भन्नुभयो भनेपछि रङ्गेठाटी मुनि होला।
हजुर, रयाँठाटी मुनि सिद्धोभानदेखि सुरु भयो।
हो, रङ्गेठाटीको मुनि पुग्दाखेरि। हजुर,
माछा मार्दा मार्दै जाँदाखेरि माछा पनि मलाई त अलि धेरै नै जस्तो नि भयो। साप्राको फोर्लुमले खालो पनि फालिदियो, पेट पनि दुख्यो। त्यो क्रममा लो सकिएन दाइ जाम भनेको उहाँ कहिल्यै नजानु भएको रहेछ। म त्योभन्दा पहिला गाउँका अङ्कलहरू पर्नेसँग पनि गएको, त्यहाँ पुग्दाखेरिमा त्यस्तै लौ झाँक्रीले सुठी लायो, अब त हिँड्न हुन्न, झाँक्रीले त केही पनि गर्दैन, झाँक्रीको कुकुर सिखारी कुकुर अगाडि लगाएको हुन्छ, उहाँले त्यो कुकुरले राख्दैन हामीलाई खान्छ र उहाँको परिवार लिडेनले खान्छ हामीलाई भन्ने कुरा गरेर बुढाहरू पनि त्यो रयाँठाटीको यसो बाटोभन्दा माथितिरपट्टि एउटा कच्ची घर रहेछ, त्यहाँ गएर पिँढीमा सुत्नुभयो पहिला।
पहिला।
त्यो पछाडि पनि उहाँ कालीकोते दाइ र म जाँदाखेरि पछिल्लो चरणको कुरामा पनि त्यही जाँदा जाँदाखेरिमा कालीकोते दाइले बाटो नदेखेका हुनाले मतिरै फर्किनु भएको थियो, यता होइन दाइ बाटो, उतै हो बाटो, हजुर उतै हिँड्नुहोस् भनेर भने। त्यो क्रममा म पछि नै थिएँ, अलि पेट पनि दुखेको, पछि पछि थिएँ, तपाईँ उतै गएर बस्नुहोस् म आउँदै गर्छु भने। त्यो पछाडि उहाँले त कपडा सपडा खोलिसक्नु भयो रहेछ। अब म तर्दै थिएँ, अब म अलिक फेरि अलि छिटै पनि थिएँ, म पनि पछि गएर कपडा तपाईँले यहीँ खोल्नुभयो कपडा भनेको यहीँ खोलेँ, मलाई त पहिल्यैको डर थियो, त्यही भएर यहीँ नखोल्दा भए हुन्थ्यो भनेको उहाँले।
तपाईँले बुझेको मान्छे त्यो ठाउँको बारेमा पहिल्यै होइन,
त मैले पहिल्यै परे भएको कारणले तपाईँले यहाँ कपडा नखोल्दा हुन्थ्यो, थाँतीमा गएर खोल्नुहुन्थ्यो भनेको, है खोलियो यहीँ खोलेर जाने भन्ने कुरा राख्नुभयो उहाँले। र मैले पनि त्यहीँ खोलेँ, भ्याटभिट खोलेर कपडा खोलेर तलतिर जाँगे लगाएको थिएँ, बाँकी लाउन बाँकी नै थियो। त्यो पछाडि पारीपाखा रयाँठाटीदेखि पारीपाखातिर खेलकुदमा लाउने सुठी जस्तो सुरुरु सुरुरु गर्दै आयो। करिब 1:30 2 बजेको समय थियो होला। त्यो पछाडि मेरो आङ जिरिङ्गै फुल्यो। पहिला अब बुढाहरूले भनेको कारणले मेरो आङ त फुलिहाल्यो। यसो अर्को फेरा सुनेको अर्को फेरा नि लाग्यो सुठी। दाइ सुठी लगाएको सुन्नुभयो भनेको त सुने, ओहो लो यहाँ हुन्न है भनेर झोलासोला झ्यापझिप टिपेर
सँगसँगै हुनुहुन्थ्यो त्यति बेला?
सँगै थियौँ, झ्यापझिप टिपेर जुर्क उठेर हिँडिहालेँ म। पछिल्लो चरण उहाँ पनि अब उहाँको सामान नि अब टिपेर पोको पारेर गयो। त्यहाँ मेरो पछि पछि उहाँ कालीकोते दाइ आउनुभयो। आएपछि थाँतीमा दुईवटा चुल्हा थियो, त्यही चुल्हामाथि बस्न पर्यो भनेर त्यही चुल्हामाथि बसियो। थाँतीभरि पानी जलम्मै थियो, त्यही ढुङ्गामाथि चुल्हामाथि टुक्रुक टुक्रुक बसियो। बसेपछि करिब 3:30 बजे 3:45 बजेको समय पुगेको थियो होला। त्यो सुठी लाउँदै छर्लक्कै यसो पछि गएर हेर्दा त्यति भन्ज्याङै जस्तो त मानिएन, तर पहिला यसो हेर्दाखेरि राति हेर्दा भन्ज्याङ जस्तो लागेको थियो। त्यो भन्ज्याङ कटेर गएपछि कटेर गयो। त्यो पछाडि कुखुराको भाले बासेपछि यस्तै 2:30 3 बजीतिर होला कुखुराको भाले बासेर त्यो बासे पछाडि 3 डाका बासेपछि बल्ल हामी त्यसरी उठेर धान थियो, साउनको महिनामा हो, त्यही धान बारी बारी यसो माथि रोड खन्या थियो मोटरको बाटो। त्यो मोटर
लगभग यो कहिलेतिरको घटना हो, कति सालतिरको होला?
यो त्यो मेरो उमेर चाहिँ 32 वर्षतिर जस्तो मान्थेँ मैले, म 32 वर्षको उमेर थियो मेरो।
हजुर हो। अहिले कति वर्ष पुग्नुभयो?
अहिले त 60 61 वर्ष 62 वर्ष पुगियो,
ए भनेपछि लगभग 30 वर्ष अगाडिको कुरा रहेछ।
30 वर्ष अगाडिको कुरा त्यस्तो भयो। त्यो हुँदाखेरिमा म परिराखेको भएर त्यसरी र बुढाहरूले भनेको कारणले लो लिडिनले र झाँक्रीको कुकुर हुन्छ अरे अगाडि भन्ने कुरा गर्नुभयो र पहिला पनि लुकेर बसियो। त्यसैको दरले हामी पनि त्यसरी र सुठी लाउने बित्तिकै दुई सुठी सुन्ने बित्तिकै त्यसरी र रैँ ठाँटिया गएर बसियो।
केही भएन त्यति बेला होइन?
केही भएन।
त्यसपछि त्यस्तै अरू घटना पनि छ तपाईँसँग?
त्यस्तै अपुर घटना हामी दुवैजना हो। फेरि पहिला साथीभाइ अब माछा मार्न सिकार खेल्ने, माछाको सिकार खेल्न हिँड्ने, बाढ खोलामा गइयो। बाढमा खोलामा गइयो। बाढ खोलादेखि
यो लगभग कहिलेतिर घटना?
त्यो पनि त्योभन्दा अलि पछाडिको कुरो हो त्यो।
पछि 2-4 वर्ष पछाडि।
बाढ खोला गइयो, गएपछि यो असारे धान काटेर हुलिसकेका थिए। त्यसैका पराल रहेछ। माछा मार्दै मार्दै गइयो। जाने क्रममा मलाई माछा लागेन, उहाँलाई पनि लागेर रहेछ, तर उहाँले अलि बढी जोड गर्नुहुन्थ्यो जाल हान्न, माछा मार्छु पार्छु भन्ने हिसाबले गर्नुहुन्थ्यो उहाँले। मलाई अब माछा नलागेपछि अब झ्याउ लाग्यो, झ्याउ लागेपछि जाम भनेको उहाँ मान्नु भएन।
झ्याउ लाग्ने।
नमानेपछि लु 3-4 फेरा जाम भने उहाँ मान्नु भएन र फेरि म निक्लेर लु तपाईँ खेल्नुहोस् म त हिँडेँ त्यसो भए भनेर आएँ। अब एक्लै राति त्यो माथि बाढ खोलाको सिरानमा पुरानो घरमा त्यो असारे धानको पराल राखेका रहेछन्, त्यही परालभित्र पसेर सुतेँ। उहाँले अब देखेर खोज्दै आए, उठाउनु होला नत्र म यहीँ सुतेर भोलि बिहान जान्छु भन्ने हिसाबले त्यहीँ सुतेँ। उहाँलाई मैले छोडे पछाडि अगाडि अगाडि जाल हान्दै गएछ। जाल हान्न गएछ
के गयो अगाडि जाल हान्दै? के गयो अगाडि अगाडि जाल हान्दै?
अगाडि अगाडि अब टाउकै नभएको मान्छेले जाल हान्दै गएको अरे, सेतो सेतो मान्छेले जाल हान्दै गयो अरे, टाउकै नभएको मान्छेले।
यो टाउकै नभएको मान्छे?
त्यो के हो त्यो चम्पापानी भन्ने ठाउँमा,
ए चम्पा पनि हुने ठाउँ हो।
त्यो उप्रे थरमुनि
अगाडि देखियो जाल हान्दै गएर हिँडेको।
उहाँले देख्नुभयो अरे। मलाई बिहान घर आइसकेपछि भन्नुभएको थियो र उहाँ पनि फर्किनु भयो। त माछा नलागेपछि अगाडि हेरेको झम्लङ झम्लङ जाल हान्ने अरे, यसो हेरेको सेतो मान्छे रहेछ अरे, टाउकै नभएको। त्यस्तो देखेपछि उहाँ पनि फर्केर मेरै पछाडि पछाडि आउनुभयो रहेछ। लगाएको
टाउको नभएको सेतो कपडा लगाएको मान्छेले अगाडि अगाडि जाल खेल्दै हिँडेको, ऊ पनि जाल खेल्दै हिँडेछ है।
हजुर जाल खेल्दै हिँड्दै गरेको। अगाडि अगाडि जाल खेल्दै हिँड्नलाई त पहिल्यै तलैदेखि खेल्या रहेछ कि के हो,
त्यही भएर हजुरलाई माछा लागेन।
त्यो भएको कारणले हामीलाई माछा लागेन। उहाँ कालीको त्यो दाइले अलि बढी बल गर्नुहुन्थ्यो कि खोला गइसकेपछि अब मैले धेरै नै मार्छु भन्ने हिसाबले उहाँ निकै खेल्न कसिनु भयो। मलाई माछा नलागेपछि मलाई अल्छी लाएर म निक्लेर जाम भनेको मान्नु भएन। म निक्लेर हिँडिहालेर परालमा गएर सुतेँ। एक्लै के जाने घर फेरि टाढै पऱ्यो फेरि उहाँदेखि, त्यही भएर त्यहीँ सुत्छु र भोलिपल्ट उठेर जान्छु। उहाँले उठाउनु भयो भने उठेँ र सँगै जाउँला, नत्र भोलि बिहान उठेर जान्छु भन्ने हिसाबले
त्यसपछि उहाँ फर्केर आउनुभयो होइन?
म फर्केर आएँ।
उहाँलाई
उहाँ पनि उहाँ र म सँगै हुँदाखेरि यहाँ त भूत भन्ने कुरा देखिएन, त्यो माछै मात्रै नलागेको फिट्टिक्कै। तर मैले छोडेर आएपछि उहाँलाई अगाडि देखा परेछ फेरि।
देखा पर्यो। त्यो पनि जाल नै खेलेको थियो।
त्यो पनि जालै खेलेको तर टाउको नभएको अरे, सेतो कपडा लगाएको टाउको नभएको।
ए है। त्यो त अब हामी के गर्छौँ भने उहाँ कालीकोटे मामा जुन हजुरसँग साथी हुनुहुन्थ्यो त्यसलाई माछा मार्ने, उहाँको पनि हामी उहाँलाई पनि भेटेर हामी उहाँको पनि आफ्नै मुखबाट यो सबै कथाहरू हामी फेरि लिनेछौँ होइन।
हजुर हो, हजुर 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 हुन्छ हुन्छ
तपाईँहरू दुवैजनाको कथाहरू हामी सँगै समावेश गरेर प्रसारण गर्नेछौँ, उहाँसँग पनि हामी लिनेछौँ।
हजुर।
बुवालाई हामी हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ। नमस्कार बुवा।
नमस्कार।
हजुरको शुभ नाम के होला बुवा?
तिलबहादुर भुजेल।
डिलबहादुर भुजेल।
तिलबहादुर, तिलबहादुर।
तिलबहादुर भुजेल होइन? हजुर नमस्कार।
नमस्कार।
माछा मार्न निकै जानुहुन्थ्यो
गएको थियौँ त्यतिखेर, गएको खड्केडी म हो। अनि गएको त्यहाँ पानी सिमसिम परिरहेको थियो। त्यहाँ पानी पर्दाखेरिमा ऊ चाहिँ माछा मारेर बाहिर निस्केको थियो। त्यो मिलतिर गएर बस्दै थियो। म हेर्दै सबको तार्छु भनेर माछा सुरु गरेको त हामी उसबाट सेत दोकानबाट।
भन्नाले कहाँदेखि माछा मार्दै कहाँबाट सुरु गर्नुभयो?
त्यहाँबाट म अलिक माछा अलिक भरिएको थिएन, अलिक सब त हान्छु भनेर तलकोला चाहिँ झरेको थियो, पानी सिमसिम पानी परिरहेको थियो।
माछा भरिएको थिएन भनेर लगभग मार्न त धेरै मार्नु होला नि त्यति बेलासम्म त।
फुल यत्रो फुल हुन्थ्यो के अरे
लगभग कति किलो जाने?
त्यसो जान्थ्यो। त्यो बेलाको त अब 22 सेर भनेको त्यही हो, त्यो बेला 22 सेर।
22 सेर। हामी दुईजना जाँदाको एउटा कथा छ, उहाँले भोग्नु भएको भनेर भन्नुभएको थियो होइन। अनि त्यसैले म हजुरलाई भेट्न आएँ।
उहाँले चाहिँ माछा मारेर सिद्ध्याउनु भयो,
सिधा र ऊ पाखा थियो, निस्केको थियो।
पाखामा निस्कनु भयो, अनि हजुर चाहिँ?
म चाहिँ नि खोला थिएँ, त्यहाँभित्र चाहिँ नि त्यहीँ घर थियो, त्यहाँ बस्दै थियो। अनि म खोला छेउमा गएर नाङ्गै भएर लुगा फेर्न लगाएको थिएँ, कोही थिएन के अरे राति।
राति?
अनि त्यहाँ त माथिबाट त सिखारी झाँक्री कर्ल्याङ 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 सिटी बजाउँदै झरिहाल्यो। हेर्नु है, झऱ्यो। झरेपछि त्यहाँबाट मैले त्यो नाङ्गै हेरेर लुगा यस्तो गरेर अनि भागेँ।
नाङ्गै भाग्नुभयो।
भागेर त्यहाँ उतापट्टिको त्यही
कस्तो थियो त्यो आएको चिज चाहिँ?
आएको चिज चाहिँ छल्क देख्न पाइनँ। आफ्नो यस्ता बस्यौँ, त्यो म गए जस्तो गएको हो त्यो यस्तै भित्ताबाट। अनि त्यहाँबाट खर्ल्याङ खर्ल्याङ खर्ल्याङ
त्यो जाँदाखेरि तपाईँले केही पनि देख्नु भएन?
त्यो देखिएन,
हेर्दै नहेरिकन भाग्दा नदेखेको हो कि हेर्दा पनि नदेखिएको?
होइन होइन हेर्दै पनि देखिएन, आवाज मात्रै आयो।
आवाज मात्रै?
माथिबाट सिटी बजाइहाल्यो। अनि
कि आवाज सिटीको मात्रै आएको थियो कि अरू केहीको नि आएको थियो?
घन्टी बजाउँदै आयो क्या, कुकुर लगाइदियो, कुकुरलाई घन्टी लगाइदियो।
ए घन्टी। ए अँ
आफूले चाहिँ सही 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 गर्दै आएको हो क्या त्यो।
ए सै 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 गर्ने आवाज पनि आएको थियो।
त्यसरी हुन्छ अब त्यो गर्थ्यो।
अँ
अनि त्यहाँबाट हामी चाहिँ नि टप्पै घुप्पै त्यहीँ बस्यौँ। अनि त्यहाँबाट मैले त्यही आशा लगाएर लुगा सुगा फेरेँ त्यहाँ। अब यहाँ ज्ञान त्यहाँबाट त्यो जाने चिज वहाँबाट आएको यो टिका भन्ने ठाउँमा हो, तल फेदीमा आएर त्यहाँबाट सर्लक्कै टिका उक्लेको हो त्यो ठाडो यसरी उक्ल्यो।
अँ अँ अँ
भनेपछि त्यहाँबाट चाहिँ त्यो पछि त्यहाँ निस्केर हामी पनि कता जाऊँ त भने त बाटो नपाइने, धानबारी धानबारी हुँदै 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 उहाँ सिधा निस्क्यौँ। पैसा थिएन गोजीमा, अनि दुई सेर माछा बेचौँ र चियापानी खाएर जाऊँ भनेर एउटा मगर होटल थियो त्यहाँ,
एक सेर माछालाई लगभग कति पर्थ्यो?
त्यतिखेर 12-15 रुपियाँ थियो, 15 रुपियाँ थियो, 15 रुपियाँ थियो, 30 रुपियाँ मात्रै पर्थ्यो।
15 रुपियाँमा। ए भनेपछि 2 सेर बेचेपछि जम्मा 30 रुपियाँ आउने भयो।
अनि हुन्थ्यो नि।
फेरि 30 रुपियाँको त टन्न आउँथ्यो होला नि खानेकुरा है।
अनि त्यहाँबाट एक गिलास खाऊँ भनेर त्यो 3 रुपियाँ थियो कि 5 रुपियाँ थियो गिलासलाई त्यो बेलामा रोसी।
के ए रक्सी? हजुर।
एक गिलास रोसी खाऊँ अनि एक गिलास चाना खाऊँ, त्यहाँबाट
चना? ए चना भुटेको।
चना पनि खाइयो।
अँ
अनि त्यहाँबाट ल अनि त्यहाँ फेरि त्यही खोले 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 आएको यहाँ। आउँदै यहाँ घर आयो भने त ट्याक्कै बिहानको 8 बजे थियो घर आइपुग्दाखेरि। आएको त माछा त जम्मै भाइ जति कुहिएर ट्याप्प त्यो पानी चुहेको जम्मै त्यस्तो भएको। त्यहाँबाट एक फेर हजुरको अब हाम्रो यही देउती खोलामा त्यतिखेर खड्केरी थिएन, यही बाटो खोलामा।
कुन खोला? बाढ खोलामा होइन?
त्यहाँबाट गएको माथि छारे खोलामा हो, त्यहाँ एकदम ठ्याङ्ग उभिएर जाने सेतो लुगा लगाएको ठ्याङ्ग उभियो के अरे। त्यहाँ हेरेछु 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 हेरेछु, हेर्दै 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 त झन् अर्को झन् अर्को झन् अर्को गयो त्यो सेतो चिज।
त्यो सेतो चिज।
अनि त्यो यता पनि चल्दैन उता पनि जाँदैन, त्यहाँदेखि ठम्मै उभिएको उभियै भयो। म अब हुँदैन भने पारिपट्टि खेत थियो, खेतमा गएर सिक्रे जलाएँ। सिक्रे जलाएर त्यहाँबाट पछि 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 हट्दै हट्दै गएर चम्फा पानी निस्केर अनि घर आएको हो। त्यतिखेर पनि त्यतिखेर त्यहाँ त्यस्तो बनाएको थियो।
ए हजुर। अनि त्यो खड्केली मामाले एकचोटि भन्नुभएको थियो हजुर, यो भाइटारीभन्दा माथितिर कतापट्टि दुईजना माछा मार्दा त्यो छ्याङ छ्याङ बजेको भन्ने थियो माझबेनीमा, त्यो घटना चाहिँ के भएको थियो?
पछि म माझमिनीमा मात्रै त्यो मुन्छेलाई भेट्छु भने भेट्दैन भेट्दैन, गुन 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 बात गर्छ, उसले हामी जाला उसले जाला हानेकै छ। अनि त्यो मान्छेलाई भेट्न सकिएन,
हजुरले जाल हान्दा उसले पनि जाल हान्ने, अनि मान्छे बोल्न पनि बोल्ने।
हानेछ, बोल्न पनि बोलेछ, अगाडि जाने उसले हानेछ, हामीले हान्दा हामीले हान्दा हान्दा हान्दैन फेरि त्यस्तो गर्ने। अन्त हो यो पनि अब डराउनु दिएको हुँदैन पारा अब भनेर निस्क्यौँ। अनि एक फेर हजुरको उहाँ गरिजाँबाट आएको यहाँ खलीबटको रहमा आइपुग्दाखेरिमा त्यहाँ पनि हजुरको चाहिँ नि त्यतिखेर त त्यो यहाँ ज्यामिरेको भोटे मगर उयो म थियौँ त्यहाँ आउँदा त त्यो खलबट रहमा त झुम्लुङ्ग पऱ्यो, यस्तै झोला जस्तो कालो, यति लामो कपाल, टक्क बगारमा ढ्याम गएर बस्यो।
कालो कपाल भएको, रौँ रौँ भएको शरीर भयो।
कपाल भएको यति कपाल भएको
कस्तो थियो त्यो लगभग भालुहरू त होइन नि?
भालु जस्तो, भालु पनि अझ हेर्दा रुम जाने भालु जस्तो देखिन्छ, खास छलको अनुहार देख्न पाइएन होइन। त्यहाँ बेला क्या त भन्यौँ, भनेपछि त्यो बेला हाम्रो के थियो एउटा हाम्रो कुरा यस्तो एउटा मान्छेले भनेको थियो मलाई, यस्तो गरेर भने यसो गरेर आगो बाल्ने र यो निकालेर धुप हालिदिनु भन्थ्यो हेर्नु है। त्यो पनि त्यस्तै थियो, लामो जस्तो थियो। त्यहाँ मैले फेरि झर्सो गरेर सिसल गाएको, कहाँ आगो बाल्ने सिसल गाएर अनि त्यो तानेर ठ्याक्कै बत्ती बालेँ, धुप हालिदिएँ। अनि भोटे जाने नगर नगर बसेको थियो, त्यो धुप हालिदिएको, त्यो चाहिँ नि त्यति धुप हालेर यसो गरेर बसेको, त्यहीँ बिलायो त्यो।
त्यो कालो रौँ भएको चिज।
यता गएको पनि देखिएन, उता पनि देखिएन। एकछिन त्यो गर्दा त्यहीँ त्यहीँ बिलायो। अनि त्यहाँ माथितिर अब त्यहाँ आएर माछा हान्न लाग्यो त एउटा माछा लागेन त्यहाँ, हेर्नु छल्यो छल्यो भएन अब भने त्यहाँ माथि पुलमा माथि आएर त्यहाँ आएर त्यो माथि मार्को त्यो त लाग्यो फेरि। त्यहाँ हान्दा हान्दै त्यो माले बगरको त्यतिर काटेर भन्ने थियो। त्यो र आमा आएको त्यता त्यो बाम्रो बुझ्दैन बाहिर पर्थ्यो क्या त्यहाँ। त्यहाँ आएर वरिपरि भाउने दुईजनाले हानी सालै भएन भएर हानियो। त्यो कुना पनि त म यता कुना थियो, ऊ पारि कुना थियो, त्यो कुना पनि उतापट्टि चियाघोटा रहेछ, थाहै लागेन मलाई। त्यहाँ छप्प भएको त हात त यस्तै गर्दा त्यहाँ त
हात ठडायो पानीबाट?
हात यस्तै गरिदियो बाहिरपट्टिबाट यस्तै ढुङ्गा यताबाट यसै हात ठडाइहाल्यो तेरी भने।
पानीबाट कि बाहिरबाट? बगरमा। अँ अँ
अनि त्यहाँबाट ए बाबु बाबु भनेको त हजुर, यसले त म त के हो आयो, म त हात ठडायो, म त यहाँ त म के देखाउनु भन भनेर करायो उसले। मलाई यसो गर्दा यहाँ म त हात ठडायो, म त के ठडायो, मलाई हात ठडायो मलाई भने ढुङ्गाले हानिदिनु न भनेर कराएको छ। फेरि खोलो अलिक ठुलो थियो, यहाँ आउनु नसकिने। उसले लाइट बालेको उताबाट, म हात देख्छु अरू केही पनि देख्दिनँ फेरि, हात यस्तो गर्छ हात यस्तो ढुङ्गामा यस्तोबाट म अरू केही देख्दिनँ।
ए कहाँ ढुङ्गाभित्रबाट निस्केको कि? अँ अँ
तेरीमा खाने भन्यो भने त अलिक माथि चौतारो थियो खेता, चौतारोबाट निस्क्यो त्यहाँ त्यो हात छैन त के त ढुङ्गाले हान्थ्यो, खेला हानिकन फेरि झन् तर्स्यौँ झन् डराउँछ भन्नुपर्ने।
अनि के भयो त्यो हात? अनि हजुरले हेर्दा हेर्दा के? अँ अँ
अनि त्यहाँ म नगर नगरे नि
कतिको दूरीमा देख्नुभयो थियो त्यो हात?
म यहाँ छु उता बास जस्तो म त्यहाँ देखेको थिएँ।
अँ भनेपछि लगभग 4-5 मिटर।
त्यस्तै भयो, यतिमै थिएँ।
अँ अँ
अनि त्यता पनि बाटो थियो यता कान्लोपट्टि त्यो खोला छेउबाट
अँ कस्तो थियो हात? ठुलो हात थियो कि सानो हात?
यस्तै थियो क्या, यस्तै थियो, यस्तै थियो, यस्तै गरेको क्या।
लगभग हजुरको जस्तै हात। ए हल्लिएको थियो पनि कि?
हल्यो यस्तै गर्दा पनि गर्छ गर्ने, यस्तै गऱ्यो ऊ ठड्यायो।
अँ अँ
त्यहाँ म यस्तो मात्र कान्छो उक्लेर त्यहाँ नाघेर गएँ। त्यो चाहिँ नि त्यहाँ पछि हेर्दाखेरिमा देखिनँ, फर्केर हेर्दाखेरि त्यस्तै पनि भयो त्यहाँ त्यो घटना।
अँ पछि फर्केर हेर्दा हात थिएन।
अलिक त्यो गरेर यसो हेरेको देखिनँ फेरि, यो पनि छलेकै रहेछ भने। अनि पछि गएर यसै गर्दा गर्दा रहेछ त्यहाँ च्याम होइन, च्याम रहेछ।
अँ अँ
अब पहिला कति कुन बेलाको चाहिँ च्याम थियो, त्यस्तो पनि गरेँ त्यहाँ।
अब हजुर त जमानामा एकदम धेरै माछा मार्नुहुन्थ्यो होइन?
ए कति हिँड्यो कति हिँड्यो, ए सर्लग्गै हिँड्थ्यो।
रातभरि रातभरि माछा मार्दै हिँड्नुहुन्थ्यो। भनेपछि त्यति बेला त्यस्तो घटनाहरू धेरै हजुरसँग घट्थ्यो होइन?
त्यस्तै परेको हो।
त्यो सधैँ त होइन, त्यो कहिलेकाहीँ होला नि।
कहिले कता न हो।
अँ
एक फेर ठाडो बुढो म फेरि उहाँ खल्लोपट्टिको रहबाट पस्यौँ।
अँ अँ
पसेको त्यहाँदेखि यो उसमा लामपट्टिको त्यो ठुलो ठुलो फेदा मुनि आएको, त्यहाँ पनि गुन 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 बात मारेछ।
अँ
हेर्छौँ केही पनि देख्दैनौँ, अनि केही पनि देखिन्न, केही पनि देखिन्न।
अँ
त्यहाँबाट गर्दा गर्दै गर्दा हामी पनि अलिक माथि सर्दै माथि सर्दै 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 ऊ पनि भर्खर सर्दै गएछ, हामी पनि माथि आएछौँ हामी पनि। अनि माथि झलुक थियो के अरे।
अँ
अनि त्यहाँबाट त्यो चाहिँ नि आएर यो ठाडोबाट त्यो लाग्यो, यता स्याउदोपट्टि हामी पुलतिर फर्केर निस्केर आयौँ ठाडो बुढो म।
अँ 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 अँ
यहाँ पनि त्यस्तै जग्गा छ भन्यौँ। अब भने बुढा ठाडोबाट त्यसरी हिँडियो। त्यस्तै घटना पनि परेको थियौँ खोलामा हामी। एक फेर तपाईँको चाहिँ नि यो माओवादी पालामा यो गाइने घाटमा माछा हान्ने गएको थिएँ। ए हान्ने गएको त माथि पऱ्यो, त्यो झललले बनाएर माथि लाइट बालिदियो। ढुङ्गा कुना सुत्यो भनेको त जालीभित्र गएर सुतेछु म त, ढुङ्गा च्यानभित्र त्यस्तो रहेछ त्यहाँ, त्यस्ता गरेर सुतियो लुकेको के
जालीभित्र? ए अँ अँ ए आर्मीले लाइट बालेर?
माथि हान्छ भनेर।
ए
फेरि जाने हजुरको पनि जाल हान्दै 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 आएको फेरि यहाँ ऊ त्यो अहिले मन्दिर जाने बाटोमा तल त्यहाँ आएको त निलो बत्ती फक् यत्रो बत्ती बालेको, हाम्रो ज्वाइँ र म थियौँ। अनि म जाल हान्छु, तपाईँको छ्याप्पै हटाउनुपर्छ भने त्यो बत्तीलाई।
त्यो बत्तीलाई?
जाल झ्याप्पै हानेर गरेको थियो, उनीहरूको झ्याप हटाएको थिएँ। यत्रो अँगार, अँगारको यत्रै जालभित्र त्यो छोपेको अँगार पो छोपियो।
हजुर? अँ ए ए अँगार यत्रो भन्नाले यो ढुङ्गा जत्रो लगभग यत्रो यत्रो जत्रो अँगार।
यस्तै अँगार यत्रो यत्रो नभए यत्रो यत्रो थियो, कालो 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 अँगार त्यस्तै भेट्यौँ।
अँगार पनि कस्तो कालो अँगार थियो? ए अँगार मात्रै रहेछ त्यो, बत्ती बोलेन त्यो फेरि।
अँगार बत्ती यसै माथि यहीँ हानेछु मैले, अनि बत्ती चाहिँ मऱ्यो, अनि झ्याप अठाउँदाखेरि यसो त अँगार पो रहेछ यत्रो यस्तो।
अँ अँ ए त्यो निलो बल्ने कुराहरू चाहिँ त्यस्तो हुँदो रहेछ, अँगार हुँदो रहेछ।
अन्त त्यो अँगारलाई चाहिँ नि ढुङ्गा थिचिदियौँ त्यहीँ,
के गर्नुभयो त्यो अँगारलाई? ए ढुङ्गाले थिचिदिनु भयो।
थिचिदियौँ।
अँ ल के भएको अरे मैतेर हजुर जाँदा?
मैतिर म सुतेको थियौँ ढुङ्गामाथि, माछा मार्न गएको थियौँ दुईजना जालबाट सुतेको थियौँ।
हजुर दुईजना माछा मार्न जानुभएको थियो होइन?
तर सुतेको जालबाट सुतेको त्यो सिँगाले मुनितिर ढुङ्गामा चेप्टो ढुङ्गा थियो,
जालबाट सुत्नुभएको कहाँ नि? ए सिँगाले भनेको यो बाँडखोला भन्दा जुन बाँडखोला र परन्दरको बिचमा होइन, मजुवातिर होइन?
त्यो झोलुङ्गे पुल मुनितिर,
भन्नु त।
त्यो झोलुङ्गे पुल मुनितिर सुतेको, जालबाट सुतेको थियौँ।
अँ
सुतेको त पहिला खुट्टासँग त ए खर्च त हुत्याइदिए भनेको त अलि रहर थियो। भरे गुनगुन बोलेको बात गऱ्यो, बात गरेपछि बोलेको त सुन्यो।
अँ बोले जस्तो सुन्नुभयो।
अनि पछि तान्न खुट्टामा भन्यो फेरि
कसले भन्यो तान्न खुट्टामा?
बोली सुन्दा त्यही खड्कीले जस्तो मानेको थिएँ, देख्ने मान्छे देखिएन, त्यसो भन्यो, जिस्क्या भने मैले।
अँ अँ ए साथीभाइले जिस्कायो भन्ने भयो। अँ
अनि पछि त हुत्याएर रहतिर म त्यहाँ जिरिङ्गो भएर त्यहाँ पछि त रहतिर हुत्याइदिए, यस्तै भन्यो, रहतिर हुत्याइदिए भनेर यस्तै भन्यो।
रहतिर हुत्या नि भने? कस्तो आवाजले भने? अँ अँ ठुलै आवाजले?
त्यहाँ अब अहिले भनेको छन् भने त्यहाँ उठेर को हो?
अँ अनि हजुरसँग भएको चाहिँ के गर्दै थियो?
अनि मैले चाहिँ भने को हो यो भनेर मैले यसो पनि भने, भनेको बोलेन।
अँ
ल्याएर त्यो केही पनि देख्दिनँ फेरि,
त्यो चिज हजुरले को यो भन्दा त्यो चिज फेरि बोल्दै बोलेन?
बोलेन बोलेन।
ए
म पनि भनेन, केही पनि भनेन। पछि लाइट बाल्दाखेरि केही पनि देखिनँ।
अँ
र मैले त्यसलाई उठाएर भाइ चल हुँदैन यहाँ, सुत्दै थियो, उठेको छैन त्यो।
ए ऊ चाहिँ सुत्दै थियो फेरि। ल कति बजेको कुरा यो रातिको?
यो 12-1 बजेको कुरा हो, त्यतिखेर कुरा।
12-1 बजेको कुरा। यो कहिले कहिले कुरा यो?
यो पनि त्यो 50-60 कताको कुरा हो त्यस्तै। त्यहाँबाट
उचालेर खोलामा फाल्दैसम्म भन्यो।
त्यो पहिला खुट्टा तान त्यो बोल्ने दुईजना थियो, बोल्दा सुन्दा त्यो खडेरी जस्तो बोलेर सुन्ने थिएँ।
कति दुईजना आएको थियो त्यो बोल्ने चिजहरू कि के? अँ अँ
अनि मान्छेहरू त देख्दैन, झन् लाइटवाला हेर्दा छैन, केही छैन, बोलेछ त्यस्तै बोलेछ, म त्यस्ता सुत्दैछौँ हामी त्यस्ता बोलेछ।
केही छैन। अँ अँ
त्यहाँबाट त्यहाँ बोर घारी जस्तो थियो यता भित्रपट्टि, त्यताबाट बोलेछ।
अँ अँ अँ
त्यहाँ सिँगमा खाने खड्केले कि झुक्के गिजाएको छ मलाई भने, मैले त्यसो भने।
अँ
त्यहाँबाट रतिर हुत्याइदिए मसित भनेर उठेको हो। उठेर चाहिँ म त्यसलाई उठाएर त्यहाँबाट हिँड्यौँ त्यहाँबाट। त्यति भए खतम भयो त्यो।
ए खुट्टामा तानेर रहतिर फाल्दै पनि भन्ने।
पहिला पहिला खुट्टासँग तान भन्यो, अनि त्यहाँबाट साले
अँ त्यो एउटा चिज मात्रै बोलेको थियो कि दुइटै चिज बोलेको थियो?
बोल्न एउटै बोलेको छ, त्यो दुइटा बोलेको बोले छैन,
अँ ए अर्को चाहिँ बोले छैन। एउटाले समातेर फाल भनेछ, अर्को चिज बोले छैन।
बोले छैन, समात्न गएको छैन, समातेको छैन।
समात्न चाहिँ समात्यो कि समातेन? समात्न पनि समातेको छैन फेरि। ए अँ अँ
पहिला खुट्टासँग तान भनेर भनेको थियो। अनि त्यहाँबाट पछि फेरि जा रतै हुत्याइदिए भनेर पछि लास्टमा भन्यो।
ए
अब भनेर उठ्यो। त्यहाँबाट म त्यसलाई उठाएर ए उठ केटा मलाई त्यहाँ हेर्नु यता खेत खेत दुखेर त्यहाँबाट।
अब फेरि धरम दिने र नदिने भन्ने कुरा अब हुन्न भन्छन् आजभोलिको मान्छेहरूले। अब हामी पढेको मान्छेलाई थाहा भएको कुरो
जीवनमा आफूले भोगेको।
जीवनमा आफूले भोगेको, नत्र रात आधा रात अब खोला नाला चिहान डाँडामा पनि सुतियो।
हजुर हजुर
अब त्यही के रैँठा के अरे उमुनि नाम पनि आएन, यो सेती खोलाको त माथि दोभान भाँड खोलाको र यता फेदी खोलाबाट आएको खोलाको दोभानभन्दा यसो माथि त्यहीँ मान्छे पोलेको रहेछ। अब त्यहीँ दुईजना प्लास्टिक ओढेर पनि सुतियो, तर त्यो डराउनु दिने भन्ने कुरा त्यो दिनमा त्यो भएन। बाँकी माछा नलाग्ने कुरा र उहाँ दाइले कालीकोटे दाइले देख्नुभएको सेतो मुर्कट्टा उसले जाल हान्दै हिँडेको मैले छोडे पछाडि उहाँले देख्नुभयो र उहाँ पनि डरले बल्ल खोला निक्लेर आउनुभयो रहेछ। भोलिपल्ट बिहान कुरा भएको थियो, यस्तो यस्तो भयो भन्ने कुरा। म भोलिपल्ट उहाँ राति नै आउनुभयो, म भोलिपल्ट बिहान उज्यालो भएपछि उठेर आएको। तर उहाँ कालीकोटे दाइले चाहिँ आँखाले प्रत्यक्ष मैले देखेको छैन,
हजुरले चाहिँ प्रत्यक्ष अहिलेसम्म देख्नुभएको छैन, आवाज सुन्नुभएको छ, प्रत्यक्ष चिज देख्नु भएन।
आवाज प्रत्यक्ष चिज देखिएको छैन।
ए हजुर, ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हवस् हवस्,
हाम्रो च्यानलको तर्फबाट, रोचक मल्टिमिडियाको तर्फबाट, साथै हाम्रा सम्पूर्ण दर्शकहरू जसले चाहिँ यो कथाहरू एकदम मन पराउनुहुन्छ होइन, पुरानो बुढापाकाहरूको कथाहरू सुन्न, यस्तो डरलाग्दो भूतको रहस्यमय घटनाहरू सुन्न एकदमै रुचाउनुहुन्छ जसले, उहाँहरू सबैको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हजुर,
हजुरको दिन शुभ रहोस्, हजुरको जिन्दगी हाँसी खुसी बितोस्।
हवस्। मेरो पनि अब एक दुई बोली अब यसो उ गरिदिनु भयो ल, धेरै धेरै धन्यवाद छ ल तपाईँहरूलाई।
हजुर हजुर हजुर, राम्रो होस् भन्दै हामी बिदा हुन चाहन्छौँ है त।
हवस्, नमस्कार।
हस्, धन्यवाद मामा। हजुर।